हजुरहरू सबैजनामा नमस्कार अनि स्वागत गर्न चाहन्छु। डेली नेप्से मार्केट समरी लिएर आज पनि म उपस्थित भइसकेको छु। आज मार्केटको कुराकानी गर्ने हो भने 8 अङ्कको गिरावट हामीले देख्न पाएका छौँ भने मार्केट 2923मा गएर रोकिएको छ। मार्केटमा आज 80वटा कम्पनी आज यो गिरावटमा पनि प्रफिटमा रह्यो भने 157वटा कम्पनी आज गिरावटमा रहेका छन्। त्यसै गरी 6वटा कम्पनी भने जस्ताको त्यस्तै रहेको छ। यो अवस्थामा कुराकानी गर्ने हो भने टर्न ओभर भने 21.5 अरबको कारोबार पनि आजको दिनमा भएको छ। आज श्रावणको 29 गते मङ्गलबार 2081 साल। अब हामी सब इन्डेक्सतर्फ हेर्ने हो भने सब इन्डेक्समा हेर्ने हो भने खासै ठुलो परिवर्तन कहीँ पनि छैन। कतै 1%को गिरावट अथवा 2%को गिरावट छ भने कतै 1%को मात्रै वृद्धि हामीले देख्न पाएका छौँ। यानि कि मार्केट एक हिसाबमा हेर्ने हो भने सामान्य रूपमै रहेको छ। हिजोको जुन अवस्था थियो त्यही रूपमै आज पनि मार्केट रहेको हामीहरूले यो अवस्थाबाट चाहिँ देख्न पाउँछौँ। र यदि तपाईँहरू भोलि कुन स्टक एनालाइसिस गरिदिनुहोस् भन्न चाहनुहुन्छ त्यसको लागि तपाईँहरूले भिडियोमा कमेन्ट र लाइक पनि गर्न नभुल्नुहोला भन्दै अब हामी जानेछौँ क्यान्डलतर्फ, यानि कि नेप्सेको चार्टतर्फ। चार्टमा कस्तो खालको क्यान्डल बनेको छ र क्यान्डलले कस्तो देखाउँछ हामीहरूलाई अब हामी त्यतातर्फ लाग्दैछौँ। अब हामी क्यान्डलमा हेर्ने हो भने आज डोजी क्यान्डल फर्मेट भएको छ र मार्केटले 2971सम्म मार्केट माथि गएको थियो भने मार्केट डाउन भएर 2894सम्म झरेको थियो भने अब भोलि हामीले के गर्ने भन्दाखेरि सुरुवाती क्षणमा हामीले के गर्न सक्छौँ भन्दाखेरि यदि नयाँ एन्ट्रीको लागि छौँ भने हामीले जबसम्म 2970 ब्रेकआउट दिँदैन तबसम्म हामी नएन्ट्री गरेर यत्तिकै होल्डमा बस्नु बेटर रहन्छ। र मार्केटले जब 2800 यानि कि 2900लाई ब्रेक दिएर तल आउँछ भने हामीले केही प्रफिट बुकिङ पनि हामीले त्यहाँ गर्न सक्छौँ। तर यद्यपि मार्केटको सुरुको क्षणमा होइन, मार्केटकोमा कस्तो खालको सिनारियो आउँछ भन्दा सुरुमा हाई सेलिङ प्रेसर आउँछ र त्यस पश्चात बढ्ने गरेको छ। त्यस कारणले गर्दा 12 बजीसँग कारोबारलाई हेर्ने र मार्केटमा प्रवेश गर्ने अथवा निस्किने त्यो खालको रणनीति तपाईँहरूले बनाउनु पर्ने हुन्छ। र अब यसलाई अब हामी विभिन्न इन्डिकेटर लगाएर हेरौँ के छ त मार्केटमा। जस्तो एमएसिडी लगाएर हेर्दाखेरि मार्केटमा आज फेरि हेर्नु होला लाइट फर्मेट भएको छ, यानि कि यो फर्मेट हुनु भनेको चाहिँ मार्केटमा केही गिरावट हुन सक्ने सम्भावना छ अथवा यसमा चाहिँ हामी धेरै प्रफिटमा छौँ भने चाहिँ हामीले प्रफिट बुक गर्न पनि सक्छौँ भन्ने कुरा चाहिँ यसले देखाइरहेको हुन्छ। यो लाइट फर्मेट हुँदाखेरि चाहिँ जब यस्तो खालको हिस्टोग्राम लाइट बन्दै जान्छ त्यस पश्चात मार्केटमा सेलिङ प्रेसरहरू हाबी हुँदै आएको यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। तर यद्यपि वान डेकै लाइट फर्मेसनमा चाहिँ हामीले त्यो चिज गर्नु हुँदैन, किन भन्दाखेरि भोलि लगत्तै पोजिटिभ पनि बन्न सक्छ। यो हामीहरूले विगत लामो समयदेखि देखिरहेका छौँ। र अर्को कुरा के छ भन्दाखेरि अहिलेको बुलिस सेन्टिमेन्टमा चाहिँ हामीहरूको वान डे करेक्सन र भोलिपल्ट फेरि बुलिस माराबुजुको क्यान्डल पनि बनेको हामीले धेरै पटक देखिरहेको छौँ। यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस् होइन। त्यस कारणले गर्दाखेरि भोलि पनि मार्केटमा फेरि बुलिस माराबुजु क्यान्डल पनि बन्न सक्छ। त्यस कारणले गर्दाखेरि मार्केटलाई सुरुको 1-1.5 घन्टा तपाईँहरूले वाच गर्ने, त्यस पश्चात मात्रै इन्ट्री गर्ने अथवा बाहिर गर्ने, त्यो कुरा तपाईँहरूलाई याद गर्नुहोला। त्यसै गरी अब हामी अर्को इन्डिकेटर लगाएर हेरौँ। अर्को इन्डिकेटर हामी हेर्न सक्छौँ आरएसआई। आरएसआई थोरै डाउन भएको छ, आज 77मा पुगेको छ। मार्केट यहाँबाट फेरि फर्केर अब हामीले 88सम्मको अपेक्षा भनिरहेका थियौँ भने मार्केटमा अब डाउन भयो भने केही थोरै करेक्सन आएर फेरि माथि जान सक्छ। 73सम्मको डाउनलाई नर्मल्ली रूपमा हामीले लिन सक्छौँ। र त्यसै गरी अब हामी अर्को इन्डिकेटर लगाएर हेर्नेछौँ बुलिङ्गर बेन्ड। बुलिङ्गर बेन्डमा हेर्ने हो भने आज झन्डै झन्डै माथि छोएको छ, यानि कि अन्तिममा गएर त नेगेटिभ फर्मेट भए तापनि सुरुवाती क्षणमा भने अपलाई छुने प्रयास भने गरेको थियो। यसले भनेको राम्रै सङ्केत देखाइरहेको छ र बुलिङ्गर बेन्डको तर्फबाट त्यस्तो आत्तिनुपर्छ भन्ने कुरा चाहिँ देखाइरहेको छैन। र हामीहरूले के गर्न सक्छौँ भन्दा ट्रेडिङ पर्सपेक्टको लागि पनि त्यही नै हो र लङ टर्म र सर्ट टर्मको लागि भने यति बेला होल्ड नै बेटर छ, किन भन्दाखेरि हामी 3200को नजिक नजिक नै छौँ र 3200लाई ब्रेकआउट दिनेवाला चाँडै नै छ हामीहरूको मार्केटले। त्यस कारणले गर्दाखेरि लङ टर्म र मिड टर्मको लागि होल्ड is better र it's time to buy नै हो। र अरू हाम्रा ट्रेडरहरूलाई चाहिँ त्यो त लगानी त्यो तरिकाबाट चाहिँ तपाईँहरूले रणनीति बनाएर अगाडि बढ्न सक्नुहुनेछ। र अब म थोरै तपाईँहरूको कमेन्टमा जान चाहन्छु। कमेन्टमा हिजो कमेन्ट गर्नुभएको थियो हामीहरूलाई एनएमबी ब्याङ्कको हेरिदिनुहोस् भनेर। एकचोटि हामी एनएमबी ब्याङ्कतर्फ जानेछौँ। एनएमबी ब्याङ्कमा हामी हेर्न सक्छौँ लोवर हाई बनाएको छ र मार्केट अपतिर जाँदैछ भने यहाँनिरको यो 94मा 655मा आज छ, इन्भर्टेड ह्यामर बनेको छ। यसलाई अलिकति इन्डिकेटर लगाएर हेरौँ। एमएसिडीले यहाँनिर सेलिङ दिइरहेको रहेछ अनि चाहिँ लाइट सेलिङ भनेपछि बाइङतर्फ अब हामी लम्किने बेला भएको छ। जबसम्म तर अहिले बाई नगर्नु होला, जबसम्म यो लाइनले यसलाई क्रस गर्दैन तबसम्म तपाईँहरू इन्ट्री नगर्नु होला। अहिले इन्ट्रीको लागि अलिकति राम्रो छैन यसमा। र प्रफिट बुकिङको लागि भने केही गिरावट अझै तल भयो भने तपाईँहरूले चाहिँ प्रफिट बुक पनि गर्न सक्नुहुनेछ। यद्यपि हजुरहरूले 245 अथवा 248सम्म वेट गर्ने, त्योभन्दा तल आयो भने तपाईँहरूले प्रफिट बुक गर्दा राम्रो हुन्छ एनएमबीमा है त। त्यसै गरी अब हामी नेप्सेलाई नै अब हामी एकचोटि विकली बेसमा हेर्छौँ के छ वान विकमा भन्ने। निकै राम्रो फर्मेट भएको छ, बुलिस फर्मेट नै भएको छ। It's good, आत्तिनु पर्ने अवस्था छैन, मार्केट अगाडि नै बढिरहेछ। अब हाइकन आइसी लगाएर हेरौँ एकचोटि के छ। हाइकन आइसी लगाएर हेर्दाखेरि ल हेर्न सक्नुहुन्छ बुलिस फर्मेट लागू भएको छ। 2 दिन मात्रै यहाँनिर करेक्सन देखाएको थियो भने त्यस पश्चात लगातार वृद्धि नै देखाइरहेको छ। जबसम्म यहाँ यस्तो रातो खालको अर्को क्यान्डल बन्दैन तबसम्म हामीले सेलिङको लागि सोच्नु नै पर्दैन भन्दै यो भिडियोलाई म यहीँनिर अन्त्य गर्न चाहन्छु। भोलि कुन खालको स्टक तपाईँहरू कमेन्ट गर्नुहोला, त्यसको हामी एनालाइसिस गर्नेछौँ भन्दै आजलाई यति नै। हस्त, धन्यवाद, बाई, सबैको जय होस्, जय सिया मार्केट।